लिइहाल्छु कसैले दिन रञ्जित दाइ।
कसैले लिनमा खासै बेर
भिडियो खेल्ने।
कसरी खेल्छस् त मम्मीलाई भनिदिनु न। कसरी खेल्छस् है? रञ्जित दाइसँग त ऊ, ऊ, ऊ गर्छ।
यस्तो गरेर रिसाउँछ मलाई, उम् गऱ्यो।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ बिहान बिहानै रहेको छ, किनभने आज चाहिँ म र प्रतीक्षा चाहिँ काठमाडौँ जाँदैछौँ। म चाहिँ बिहान उठेर ब्रस स्रस गरेर मुख धोएर फ्रेस भएँ अनि लुगाहरू पनि लगाएँ। प्रतीक्षा चाहिँ अहिलेसम्म आएकी छैन। हाम्रो चाहिँ 7:45को चाहिँ गाडी थियो गाइज, तर त्यो पर्ते चाहिँ अझै आइनी।
राति 3 बजीसम्म उठाएर यसले मलाई।
अहिले बाहिर अहिलेसम्म पानी परिरहेको बुढा, यस्तो चिसो त एकचोटि बाहिर जानुभयो भने दिउँसभरि उठ्दैन हुन्छ, रातिबाटै परिरहेको क्या गाइज।
किन पानी परिरहेको छ?
अब चाहिँ सायद गर्मी लाग्नला होला, बाहिर चाहिँ पानी परिरहेको छ। अब म चाहिँ बसमा जान्छु। न्यानो त यो हाइनेक न्यानो त हुन्छ नि है, भित्र फर न्यानो हाइनेक लगाएको छु, ज्याकेट लगाएको छु।
बाइकमा छोडिदिनु, तर अब पानी पऱ्यो, बाइकमा छोड्ने कुरो पनि भएन। अरू भन्दा नि 5 अब छैन कि, 7:25 भइसक्यो, के गर्यो?
बाइकमै भयो भने हिँड्नु नि त, अब ट्याक्सी त कहाँ खोज्नु जाने यो यस्तो विकल्प ठाउँमा, नभए गराइदिनु न त्यहाँबाट, के गर्ने हो। अनि हाम्रो चाहिँ लगेज चाहिँ हिजो नै रेडी भएको थियो गाइज। प्रतीक्षाले ढिला गरेर चाहिँ ढिला भयो, म चाहिँ एकचोटि मुखै नधोइकन जान्छु, म बसमा पनि जसरी सुत्ने नै हो भन्नुभएको थियो। अनि फेरि पछि हे भ्लगहरू स्टार्ट गर्नुपर्छ, रेडी हुनुपर्छ भनेर चाहिँ मुखहरू धोएर चाहिँ ट्याकटुक भ्लग स्टार्ट गर्न लगाएको। अब त्यो कहाँ छिटो गरिदिनु है। अब यो पर्तेले ढिला गरिहाल्छ गाइज, अब के गर्नु। अनि अब म चाहिँ खाली पेट छु कि, अब मलाई फेरि यो गाडीमा हिँडेपछि के हुन्छ तपाईँहरूलाई थाहा नै होला। त्यही भएर चाहिँ म चाहिँ चिया बनाएर खाएर जान्छु, तातो तातो मात्र भए पनि खाएर जान्छु, किनकि खाली पेट हिँड्दा मतमत आउँछ, के भन्छ अरे, झन् चिसोमा खाली पेट हिँड्दा मतमत आउँछ नि त। त्यो भएर चाहिँ म चाहिँ चिया बनाउँछु गाइजहरू। अनि काठमाडौँ हामी के का लागि जानु लागेको भनेर त मैले तपाईँहरूलाई लुकाएकै छैन, भनिहालेको नै छु। अब फेरि हजुर के को बुढा, के को लोकेसन भन्नु पऱ्यो, बोल्दै बोल्नु भएन। खास हामी चाहिँ प्रतीक्षाको सुटिङको लागि जानु लागेको, अनि स्पेसली प्रतीक्षाको अरू पनि काम छ, अनि त्यही भएर चाहिँ हामी जान लागेको गाइस। सो अब जान्छौँ भनेर त आँट्यौँ, फेरि हामी जाने दिन नै पानी परेर मौसम पनि त्यस्तै नै चिसो छ, त्यही माथि मलाई चाहिँ अलिकति यो घाँटीहरू बसेर पनि गाह्रो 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 भइरहेको छ गाइज। क्यार्ने दुई दिनको जिन्दगीमा भन्ने क्या छ। अब चाहिँ म चिया पकाउँछु गाइज, मिठो गराएर तातो तातो। 45मा यहाँबाट हिँड्नुपर्ने हो, उहाँ पुगिसक्नु पर्ने हो 45मा, भनेपछि 30मा यहाँबाट हिँड्नुपर्ने हो। तर पर्तेको अझै आउने जाने सुरसार छैन गाइज। यस्तो हतारमा पठाएको छ रामलाई भन्ने क्या छ, यस्तो हतारमा हिँड्नु परेको छ गाइज। अझ 6 बजे 6:55को टिकट काट्यो भने त आमा म त अहिले त भुस यसरी गाडी गयो भन्नु पर्दो रहेछ। राम्रोसँग बस्नु।
बाई।
ल हामी आइहाल्छौँ काम सकेर।
कतै पनि नजानु भन।
घर छोडेर कतै पनि नजानु, फेरि बुढी हिँडिहाले के रे भनेर अटेरी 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 नगर्नु, मम्मीलाई हेल्प गर्नु, हिमाललाई उठाउनु।
बिस्तारा मात्रै बसिरहिदिनु हुन्थ्यो।
छोरा छ भन्ने पानालाई हाम्रो लगेज चाहिँ रेडी भयो, प्रतीक्षा रेडी भयो, म चाहिँ यता रेडी भएँ गाइज। अब चाहिँ हामी निस्किन्छौँ। मम्मी मलाई त्यो टिका लगाइदिन्थ्यो, यिनले त लाएर आइसकेछिन्।
बाहिर उतै हिँड न, बाहिरबाट।
यिनले त लगाइसकेछिन् गाइज टिका। ल जाउ त दाइ भन।
लक्ष्मी गए, बाई।
लक्ष्मी नानी बाई। मिनु भान्जा खोइ, मिनु भान्जा बाई, मिनु भान्जा होइन गाइज। हाम्रो भान्जालाई चाहिँ चिसो हुन्छ भने त्यस्तै छु त। अब बेबीलाई बाई भन्यो भने चाहिँ अहिले उठेर रुन्छिन्। ए ल।
ल, ल, ल।
छैन कान्छ यहाँ। अब चाहिँ म टिका लगाउँछु गाइज। जाडो जाडो भएको रहेछ नि त पानी परेर, के भएको यस्तो है? त्यसले त राति पानी परेको त थाहा पाइनिस् होला है, थाहा पाइस् र? अब गर्मी सुरु हुन्छ।
ल, राम्रोसँग जानु, राम्रोसँग गएर काम भ्याएर छिटो गरेर आउनु, सफल होस्, राम्रो होस् यात्रा, राम्रोसँग गएर काम भ्याएर यसो भ्याए पशुपति मन्दिर पनि दर्शन गरेर आउनु।
राम्रो गर्नु, पुगेपछि फोन हान्नु नि फेरि त्यहाँ।
म त गाडीमा गएपछि त मम्मी अलिक नसक्ने होला, भोलि बिहानै हान्छ है भन्ने।
ल अनि बेलुका तिमीहरू कहाँ पुग्यो भने हामीलाई पिर हुँदैन।
होइन, मैले हान्छु म। होइन कि गाडीमा गएपछि अब मेरो हालत त्यस्तो हुन्छ कि गाइज, केही समात्न नसक्नु, गम्भीर अवस्था हुन्छ मेरो।
राम्रोसँग जानु, आफ्नो काम के गर्न गएको त्यो काम राम्रोसँग गर्नु, सफल होस्, राम्रो होस्, राम्रो काम ध्यान दिएर गर्नु, अनि छिटै भ्याएर राम्रोसँग आउनु। ल।
गयौँ, राम्रोसँग बस्नु।
ल, हामी जान्छौँ।
कान्छा गएँ ल, बाई।
गएँ म है। यहाँ अगाडि त छैन त।
तर यहाँ गाडी नै होइन। कुन लोकेसन राख्नुभयो? ल हिँड ल।
कता जान्छौ र यहीँ अगाडि?
ओ यहाँ सायद यो लेकाली होटेल अगाडि होला कि। कान्छाले यो लोकेसन राखिदिनु भयो।
ल लक्ष्मी, गएँ म है।
ल मम्मी, राम्ररी बस्नु है, पर्सि आइहाल्छौँ। हजुर नाइ आउनु भएको छैन नि। हामीले चाहिँ गाइज अब घरमा चाहिँ गाडी चाहिँ उता छ नि त सर्भिसिङमा, त्यही भएर बाबुको बाइक चाहिँ यहीँ छ। तर पनि अब बच्चाले जस्तो गिर्का बस्नु है मम्मी, बाई। अहिले बच्चाहरू बुढा भयो, अहिले भुराहरू उठ्यो भने चाहिँ झ्याउ हुन्छ कि गाइस, त्यही भएर चाहिँ हामी चाहिँ लागिहाल्छौँ अब टुरिस्ट बस पार्क। गाइस, मलाई यस्तो अब तपाईँहरूलाई थाहा नै छ, म गाडीमा हिँडेपछि मेरो हालत कस्तो हुन्छ भनेर। सो अलिकति कसरी कन्ट्रोल कन्ट्रोल भन्दै जानु त होला नि, अब अरू त अब त्यस्तै नै हो। अलिकति जाउँ, काठमाडौँ नै ट्याक्सीमा गइदिने कि।
मिल्छ भने त लैजानु न।
भन्ने।
मारिहाल्छ।
सो गाइस, आज चाहिँ प्रतीक्षाको पनि बिहान अलि छिटै भयो, त्यही भएर घामै लाग्ने यो छिटो उठेर पानी परिरह।
पानी परिरह। जिन्दगी त्यही भएर म छिटो उठ्दिनँ कि, मैले गर्दा अरूलाई असर हुन्छ अनि।
अनि त्यही भएर मैले यसलाई नउठ्से भन्छु क्या।
आज भान्जाले ए बेबीले आज घाम ताप्नै पाउनु देखिस् नि, मैले भन्छु कि नि त त्योहरू छिटो नउठ।
यस्तो गरेको हुन्थ्यो नि, 10 बजीसम्म सुतेको भए भने म जान्थेँ, म ट्याक्क मुगलिङ पुगेर साथी म मुगलिङ आएँ तिमी आऊ त भन्थेँ।
यी म त मारिदिन्थेँ तँलाई त।
अनि
तर त्यही पनि एक्लै जाँदै जान्थिनस्, फोन गरेर हुन्छ कि के के बोलेर हुन्छ कि।
सन्तोषले के भन्छ, त्यो मोटीले के गरे के हो र, तँलाई 45मा बोलाएको होइन र भन्छन्। सो त्यही हो गाइज, अब चाहिँ हामी जान्छौँ बसतिर।
देखिस् नि, कहिले पनि खेलचक्राइ गर्नु हुने कि टाइममा देखिस्, म त आज त्यो पनि रेडी भइकिने होला भनेर आरामले गरेको। हेर त,
म त तैँले फोन गरेको थिइस् नि, म झुटै नबोली भन्नुपर्दा गाइज मैले 6 बजीको अलार्म राखेँ त, झुट चाहिँ नबोल ल प्रतीक्षा।
भर्खर उठेको थिएँ। म त्यति बेला उठेको थिएँ भन्न खोजेको कि तैँले आइस।
अनि लुगा लगाएर अनि सुतेँ, अनि फेरि उठेँ। मैले त्यत्तिकै मुखै नधोइकन कि जसरी पनि म गाडीमा सुत्ने नै हो भनेर अनि त्यत्तिकै भ्लग स्टार्ट गर्नु लाग्थेँ, अनि मनले मानेन, अनि गएँ ब्रस गरेँ, मुख धोएँ, अनि चिया यताउति गरेर अनि भ्लगहरू स्टार्ट गरेर अनि एकैछिन चिया पकाउँछु भनेको त टाइम हुन लागिसकेको रहेछ। अब चिया चाहिँ अब यहाँ गिलासमा लिएर आउनु मिल्थेन, त्यही भएर यति खाएँ अनि घरै छोडिदिएँ।
मम्मीले नि मलाई त्यही भएर चिया खाएँ, अनि त्यसपछि त्यो हाच्छिउ धेरै गरेको देखेर होला नि त, अनि के भन्छ अरे, खाना थोरै कटोरमा हालिदिन्छु खाएर जा भन्थ्यो, नितुलाई सम्हाल्नुपर्छ।
अब के गर्ने गाई, मेरो फेरि
आज कस्तो बिहानै कि कस्तो त्यो उस भएर होला, कस्तो बमिट भएको के बिहानै।
चिसो पनि छ मलाई फेरि गाई, यो घाँटीबाट थुक्ने लुमिरे छैन, अनि नाकमा सिकिन आएर हाँच्यु हाँच्यु आएर अति गाह्रो बनाएको छ, त्यही बिर्सेछु।
मलाई त्यस्तै भयो। ल्याइस अक्सिजन
अब हतारको बेला मैले अझै के के बिर्सेको छु कि गाइज, उहाँ गएर थाहा पाउँछु अझ।
अब
अहिले त यहाँ त केही पनि होइन, स्टार्टिङ हो यो त। अझ लुगा धन्दाले हिजै राति प्याक गरेको क्या मैले, 2:30 बजे मैले 2:30 बजे मैले लुगा प्याक गरेर सकेको थिएँ गाइज मैले।
कता हालेको त झिकिनस् नि फेरि।
अब भान्जासँग एकछिन बसेँ, बहिनीसँग बसेँ, अनि लुगा सुगा प्याक गर्दा 2:30 बज्यो, यताउति गरेर सुत्दा 3 बज्यो। अनि कसरी उठ्ने मैले त सन्तोषलाई 3 बजे बुढा, 4 5 6 त्यो 2-3 घन्टाको लागि नसुते नि हुन्छ भनेको, फेरि आफूलाई निद्रा लागेर सुतिहालेँ। अहिले चाहिँ उठेर हिँड्ने यस्तो गाह्रो भइरहेछ, आँखा टिप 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 भइरहेछ। सो त्यही हो गाइज, अब चाहिँ अब बसमा के कस्तो हुन्छ हालत, भ्लग गर्न सकिन्छ कि सकिँदैन, त्यो पनि प्रतीक्षाले गर्छिन् होइन, प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षाले भ्लग गर्छिन्। गाइज हामी चाहिँ खाजा खाने ठाउँमा आएको थियौँ। यहाँ चाहिँ हामी दुवैजनालाई चाहिँ अलिअलि अलिअलि गाह्रो चाहिँ भइरहेको छ कि, मतलब अरू बेलामा चाहिँ मलाई गाह्रो हुन्थ्यो, उसलाई केही पनि हुन्थेन भने आज चाहिँ मलाई पनि गाह्रो भएको छ, उसलाई पनि गाह्रो भएको छ गाइज। अनि मैले चाहिँ आज अब तपाईँहरूले भन्नुहुन्छ नि त, यो नितु भाउजूले आजभोलि सिन्दुरै लाउँदैन, ल हेर्नु त सिन्दुर, मेरो सिन्दुर हेर्नुहोस् त तपाईँहरू, प्लिज जसरी भए पनि भन्ने अनि अब चाहिँ हामी भिडियो गराउँदै टिकटक गराउँदै यहाँ बसिरहेको थियौँ नि त। अनि यहाँ नेट पनि हुँदो रहेछ। अनि यति भएपछि हामीलाई के चाहियो होइन त, अब चार्जरको कमी हो, चार्जर ल्याएको छ, म अगाडि लगेर जोस्दैन भनेर भन्नु। अनि अब चाहिँ हामी जान्छौँ। अनि कतिको एक्साइटेड छौँ काठमाडौँको लागि एकदमै एक्साइटेड छौँ।
एकदम एक्साइटेड छु। एक्साइटेड भन्दा पनि आज चाहिँ कस्तो त्यो गाह्रो भयो क्या।
गाह्रो भयो गाइज, मलाई त अझै पनि बोल्दा पनि गाह्रो भइरहेछ, तर पनि केही भएन। सो गाइज, त्यही हो, अब चाहिँ हामी जान्छौँ। केही कसो परिहाल्यो भने तपाईँहरूलाई सम्झिँदै गर्छौँ। ताजा ताजा मौसम देख्न सक्नुहुन्छ। अहिलेको ताजा मौसम चाहिँ यो हो क्या। हाम्रो बस हाम्रो यता फर्केर बसेको थियो। ओइ पागल नि, हाम्रो बस यता फर्केको थियो, तँलाई थाहा छ?
हाम्रो बसमा क्युआर थिएन कि यो हाम्रो बस हो।
ए भगवान्, हाम्रो बस उता फर्केको थियो के।
ए होइन,
सो गाइस, यहाँ चाहिँ लाइक अब हामी जुन गाडीमा आएको छौँ नि, त्यो कम्पनीको गाडी पनि धेरै हुँदो रहेछ नि त।
यसको अर्को
स्विफ्ट होलिडे होइन, अनि त्यसको चाहिँ यहाँ चाहिँ पार्किङहरू मतलब खानाहरू खान चाहिँ यहीँ नै रोक्नु हुँदो रहेछ। अहिले चाहिँ हामी कुन ठाउँ आयौँ भने कुरिन्टार होइन, ओ कुरिन्टार आयौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ 3 या 4 घन्टा, 3.5 घन्टा लाग्छ। हामी 3:30 4 बजे चाहिँ के भन्छ अरे काठमाडौँ उत्रिन्छौँ। अनि यहाँ चाहिँ खाना खानलाई चाहिँ आधा घन्टा 1 घन्टा नै भनौँ न, आधा घन्टाभन्दा त बढी भयो है,
3 बजे पुग्छौँ हामी।
आधा घन्टा 1 घन्टा नै रोक्नु हुँदो रहेछ यहाँ चाहिँ।
तर मौसम हेर न यामा,
अनि मौसमले चाहिँ यस्तो आमा यस्तो के, हामी दुईजना साथी गएर राम्रो रेस्टुरेन्टमा बसेर सुरुप्प चिया खाने जस्तो मौसम चाहिँ भन्ने छ। अनि मेरो अब साथीको चाहिँ अब मेरो म्युजिक भिडियो आउँदैछ, I'm so happy.
म त अर्कै भन्न लागिस् के भन्नु।
तर पनि अब तिमीलाई आज के कुराको याद आयो साथी सानो?
चिसो मौसम।
तिमी र म छुटेको दिन भन्न लाग्छ। कस्तो थियो जुनेली भन्न?
जस्तो थियो त्यस्तै थियो, रमाइलो थियो।
रमाइलो त पक्कै पनि थिएन होला।
अब नरमाइलो भए पनि के गर्ने त नि।
यति ए सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु।
यो मेरो आत्मा तिम्रै सुनलाई पाउनु।
त्यो होइन क्या, अघि तिमीले भिडियो बनाएको गीत के अरे?
यस्तो गीत आयो त है। यो मनमा मेरो लागि कुनै
मा मेरो लागि कुनै दिन माया पलाउनेछ।
यो गीतहरू खुब सुनिन्थ्यो कि पहिला पहिला है। पछि अब बिचबिचमा चाहिँ कस्तो छोड्यो।
ल परेर सुन्न छोडिदियो भन्न।
त्यस्तो लभ परेर होइन, मलाई त यस्तो कि सेन्टी गीत नि लभ परे नि नपरे पनि मलाई पहिल्यैदेखि नै मनपर्छ कि। त्यो भिडियोहरू पनि म बनाइरहेको हुन्छु नि त।
गाइस, अनि यहाँ सुन्तला देख्न सक्नुहुन्छ, कस्तो राम्रो सुन्तला खायो। एबी के भयो?
कति बचाएर राखेको
अनि मोटीको सुन्तला चाहिँ एबी कति सफा मेरो नङ्गा।
तँलाई मैले दिएको थिएँ है।
मोटीको दुईवटा दिएछ न, दुईवटा दिन्छु। मोटीको सुन्तला चाहिँ हामी खाइसक्यौँ। यहाँ चाहिँ मेरो चाहिँ बाँकी छ गाइस। अहिले गाडी ए त्यहाँ तपाईँ तेरो भागमा परेको सुन्तला चाहिँ हामीले खाइसक्यौँ।
रुखको सुन्तला हो कि।
मेरो भागमा परेको चाहिँ मैले यहाँ सेफ्टीका साथ राखेको छु। यसलाई काठमाडौँ गएर यसलाई खोलेर रन्जित दाईको भागमा एउटा, सन्दीप दाईको भागमा एउटा, अञ्जन दाईको भागमा एउटा, मेरो भागमा एउटा, तेरो भागमा एउटा, मोटे दाईको भागमा एउटा पुगिहाल्छ नि।
अनि मोटे दाइ अनि सौगात दाइ
सौगात दाई त हुनुहुन्न। अनि अब गाइज आजको चाहिँ के भन्छ भने मौसमले चाहिँ बहुत नै च्यालेन्ज गरेको छ क्या। यस्तो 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 राम्रो छ मौसम, यता हेऱ्यो भने राम्रो, उता हेऱ्यो भने राम्रो, यता हेऱ्यो भने राम्रो, उता हेऱ्यो भने राम्रो।
भोलि चाहिँ यस्तो नहोस्, कामै बिग्रिन्छ क्या फेरि।
सुटिङ गर्न गाह्रो भइहाल्यो नि भोलि यस्तो भएपछि त। हेर्नु न सब तुई के तुसारो कि के लगाए जस्तै भयो।
के हुन्छ र सुटिङ यस्तो भएपछि त धुन्दा त्यो मौसम राम्रो भयो।
धुन्दा धुन्दा सुटिङ गरे मात्र हो। गाइज, अब मौसमले धोका दिएपछि के गर्नु त, धुन्दा धुन्दा सुटिङ भए पनि गर्नुपर्ने।
देख्नुभयो गाइज, हामीले योपालि सरप्राइज नभनेको म्युजिक भिडियो आउँदैछ भनिदिइहालेको है। गाली खानु गाली खाइसक्यो, दिमाग खराब भइसक्यो, दिमागै खलबलिसक्यो।
तपाईँहरूको गाली खाँदा खाँदा दिमाग खराब भइसक्यो।
अनि
यहाँ थियो मेरो दिमाग, अनि सरेर यहाँ पुगेको थियो, अहिले बल्ल ठिक ठाउँमा आयो। गाडीमा यति मजाले सुतेछौँ कि कति बेला काठमाडौँ आइपुग्यौँ पनि थाहा भएन। हामी चाहिँ काठमाडौँभित्र छिरेर पनि कलङ्की आइपुग्नु लागेछौँ, 3:30 पनि भयो। अनि म चाहिँ अघिबाट सोचिरहेको थिएँ,
आइपुगेको उकालो उकालो।
अघि हामी भनेपछि थानकोटको उकालो रहेछौँ क्या। अघि चाहिँ हामी थानकोटको उकालो रहेछौँ, बाटै चिनेनौँ गाइस। सो फाइनल्ली काठमाडौँ चाहिँ आइयो। अब चाहिँ दाइलाई लिन बोलाउनु पर्ने हुन्छ गाइस। यहाँ यस्तो ठुलो पानी परेको छ, हेर्नु न बाहिर केही पनि देखेको छैन कि पानी परेर चाहिँ यसो बाहिर हेरौँ भने पनि केही छैन। भोलिको सुटिङ त सुटिङै होला जस्तो लागिरहेछ मलाई।
आफूलाई यस्तो बनाउला जस्तो
तँलाई त्यस्तो भन्दा नि मौसम पनि यस्तो छ, अब तँलाई नि अब लुगाहरू के कस्तो हुन्छ, गाह्रो हुन्छ नि त, लुगामा पनि अब म्याटर गर्छ। अर्को नम्बरमा गर न। यस्तो जाडो छ बाहिर चाहिँ। हामी चाहिँ खाजा लिन गएको थियौँ, हामीले बाटोमा खाना पनि खाएनौँ गाह्रो भएर। बट अहिले चाहिँ यो चाहिँ हामीले एक प्याकेट लिगेको थियौँ, योभन्दा हल्का सानोमा है, योभन्दा हल्का सानोमा त्यो सक्यौँ, फेरि लिग्यौँ। अनि हाम्रो खाजा देख्न सक्नुहुन्छ, म एक्लै गएर रोजेको। मलाई कहिले योवाला लेज मन पर्थेन, यसलाई फेरि हरियो खासै रुचाउँदिनँ यसले, हो कि नै, त्यही भएर चाहिँ मैले योवाला लेज ल्याएको।
दाइले उठाउनु भएन,
सो हामीले चाहिँ खाजा गर न,
मलाई त अस्ति भइसक्यो नि।
मलाई त्यस्तै भएको छ कि तिमी के त्यो हो सुरुमा।
क्यामेरा ठडाएर खानालाई हो।
भोकले यस्तो बनाएको।
दाइ त्यहाँ उत्रेर खाजा खाँदै गर अरे।
त्यहाँ उत्रेर खाजा खाइदिने त्यहाँ यहीँ।
उत्रिन मात्र पाएँ मैले, यति खान्थेँ, यति भोक। गाडीभित्र त खाएन भन्दिनँ।
मार्छु अहिले। अब के गर्नु, भोक लाग्छ, खानु मन लाग्छ।
अब त हामी काठमाडौँ पोखराबाट सुतेर आएको आइ भयो है।
थाहै पाएन मेरो धन्दारीमा सिधै बसमा कहाँ ढ्याङ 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 हानेपछि थाहा पाएन। यहाँ नरोकेको भए हामीले जस्तो पनि थाहै पाउँथेनौँ। गाडी रोकेको थाहा पायौँ। सो गाइस, हामी चाहिँ अघि बसबाट उत्रेर पनि दादा लिन गएर पनि आइसक्यौँ कि, अनि आएर हामीले खाजा खाएर पनि भ्याइसक्यौँ। अनि अहिले चाहिँ हामी यहाँ रन्जित दाईको लाइभ हेरेर बसेको छौँ। हामी यहाँ काठमाडौँ आइसक्यौँ। रन्जित दाई अझै पनि लाइभमै हुनुहुन्छ। जित्नुभयो रन्जित दाईले?
यहाँ 666।
कस्तो गेम हुन्छ हौ गाइस, यस्तो हानाहान मारामार काटाकाटै भइरहेको हो कि। यहाँ दाइले यताबाट पोइन्ट फाल्ने, दाइले उता जित्ने, अनि वो भनेर चिच्याउने। मोटी चाहिँ त्यता चाहिँ के भन्न चाहन्छस् त सन्दीप दाई, रन्जित दाई, मोटे दाईलाई?
टाइममा आइपुग्नु भएन भने अहिले थर्काउँदा नि के छ र?
होइन।
अँध्यारोबाट के छ?
ल, सो गाइस, त्यही हो, हाम्रो चाहिँ यहाँ चिया छ। अनि प्रतीक्षालाई चाहिँ यो अघि खानु मन लागेको छ भन्थ्यो कि, यो सकुमिचालाई टेस्ट गर, टेस्ट गर के।
तातो छ नि, मरिन्छ नि तातो भएर।
तातो छ त दाइ? छैन है, तातो तातै त मिठो हुन्छ नि, होइन? तातो तातै मिठो हुन्छ है। अँ भन्नु।
मुख जलिहाल्छ नि। यस्तो नभन्नु न। ऊ ऊ भन्दै गेम, लास्ट गेम भन्दै।
गाइस, हाम्रो चिया खान्छौँ, त्यो खान्छौँ। अनि रन्जित दाइहरू पनि एकछिनमा आउनुहुन्छ होला। सो अनि सबैजना गएर भेट्नेछौँ। गाइज, हामी बस्ने ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामी बस्ने ठाउँ रहेको छ। यत्रो फ्लोरमा चाहिँ आज बस्नेवाला छौँ। क्रेजी मोटी, क्रेजी नितु। कस्तो हेप छ हौ, यसले त दुईवटा ब्याग दिन्छ त। अनि हामी चाहिँ यहाँ सामान पनि लिएर आइसक्यौँ, हामीलाई चाहिने सामानहरू सबै। अनि हामीले ऊ चाहिँ बाहिरै खाएर आएको कि खाना त, तर रुमको लागि पनि लिएर आइसक्यौँ। जाऊँ दाइ। ए मेरो दाइ आउनुहोस्। अब चाहिँ हामी जान्छौँ। मलाई देखेर हाँसेको त। अब प्रतीक्षा चाहिँ यता लगेज गुड्काएर हिँड्ने। कति फ्लोरमा दाइ हामी आज?
17 तला।
सबै 17 तला? 17 तलामा हामी जाने हो गाइस। यहाँ हेर्नु न, आम्मामा, यसरी त देखेको पनि छैन होला होइन। यहाँ चाहिँ के के हुन्छ भन्नुभएको थियो अरे दाइ अघि यहाँ? के हामी यसरी बस्नेलाई के भन्छ अरे भयो, बुझिनँ मैले अघि। यता हो नि। यहाँ चाहिँ अब हामी लाइक अब हाम्रो छिमेकीहरू चाहिँ धेरै नै हुनुहुन्छ। अब यो चाहिँ यहाँ चाहिँ हजारौँजना हुनुहुन्छ नि त। अब छुट्टै छुट्टै फ्यामिलीसँग बस्ने यो त अब अघि दाइले के भन्नुभएको थियो कि एउटा कस्तो राम्रो हो?
के हो?
के भन्नुभएको थियो भने के अरे दा? होइन, अघि तपाईँले मैले दाइ हामी त्यहाँ गएर धेरै मान्छे होला है भन्दा त्यो त एउटा के हो भन्नुभएको थियो नि।
यो एउटा सोसाइटी।
ए सोसाइटी, मलाई यो शब्द चाहिँ कस्तो मनपर्छ क्या। मैले सिआइडीमा यस्तो बिल्डिङहरू देख्दाखेरि यो सोसाइटीमा के भन्छ अरे गार्ड छैन यसलाई त्यो हुन्छ नि।
गार्ड छ नि, पाँचजना गार्ड छ।
पाँचजना?
पाँचजना सेक्युरिटी गार्ड छ।
यहाँ सिसी क्यामेरा हुन्छ है हरेक बिल्डिङमा?
सबैतिर क्यामेरा हुन्छ।
गाइज, यहाँ चाहिँ हरेक बिल्डिङमा चाहिँ सिसी क्यामेरा हुन्छ। हामी चाहिँ 17 बिल्डिङमा जाँदैछौँ आज। प्रतीक्षा दिदी यता हुनुहुन्छ, नितु दिदी यता हुनुहुन्छ। अब हामी यहाँबाट जान्छौँ माथि। जुनेली आज भोलि बिहान 5 बजी उठेर तँ जा, म यहीँ बस्छु है।
मारिदिन्छु तँलाई त।
अनि दाइलाई बोलाएर रातभरि तपाईँहरू म घुम्न जाने, यो सुटिङ जान्छु यो।
भोलि तिमीहरू सुटिङ चाँडै उठ्नु पऱ्यो, चाँडै।
5 बजे।
उठ्नु पऱ्यो।
5 बजेको सुटिङ छ गाइज भोलि। मेरो दिमाग खराब भइरहेको छ, भोलि दिमाग यताबाट फेरि गिदी सरेको छ। सो चाहिँ हामी जान्छौँ, रुमतिर गएर भेटौँ। गाइज, हामी चाहिँ लिफ्ट चढिसक्यौँ। हामी तिनजना, दादा चाहिँ हामीलाई पुऱ्याउनुहुन्छ।
ओके।
के अरे दाइ?
तल आउँदाखेरि चाहिँ ग्राउन्ड फ्लोर यो।
ओके।
माथि 3 ब्लक।
यहाँ कति छिटो आएको त हामी।
4, 5 हामी आयौँ होइन?
छिटो छिटो झर्दै।
Okay, thank you, thank you भन्न।
Welcome.
Thank you भन्नु भनेको welcome भन्छ। यति चाहिँ हाम्रो हो दाइ।
यहाँबाट भित्र मात्र।
ए, मतलब अरू रुमहरू चाहिँ अरूको है, सेम सिआइडीको यो सोसाइटी जस्तो लागिरहेको छ मलाई।
हेलो।
म तपाईँहरूलाई मेरो हामी बस्ने रुम देखाउँछु।
रोक्ने, म दाइलाई फोन दिन्छु।
चप्पलै लगाइदिएँ।
रन्जित दाइ।
चप्पलै लगाएर आएँ।
हजुर।
यो चाहिँ हामी बसेर खाजाहरू खाने ठाउँ। यो चाहिँ हाम्रो किचन, ए टोइलेट। यहाँ चाहिँ हाम्रो किचन भयो। अनि यो चाहिँ हाम्रो रुम देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ हाम्रो रुम भयो। औ त्यहाँ चाहिँ हाम्रो दराज छ, त्यहाँ चाहिँ हामीले सामानहरू राख्छौँ। यो चाहिँ हाम्रो हे गाइस, अब चाहिँ रन्जित दाइहरू पनि आउनुहुन्छ।
भन्न मैले
यहाँ चाहिँ हाम्रो ऐना भयो। हेर्नु न, ब्याकग्राउन्डहरू पनि क्या बबाल छ गाइस। त्यो चाहिँ हाम्रो लकर हो क्या। अब भोलि मैले सामानहरू त्यहाँ मिलाएर राख्छु। अहिले एकछिनमा सबै सामानहरू कस्तो राम्रो नि।
यहाँबाट मजाले घाम लाग्छ।
यहाँबाट दाइ।
बिहान मजाले घाम, मजाले घाम आउँछ।
कसरी फोल्ड ए
तिम्रो यहाँ देखाउँदै गर न, म देख्छु।
कस्तो राम्रो छ हौ।
त्यहाँ देखाउँदै गर न।
यो कहाँ राख्ने होला? आइज नि यता हेर्नु यता किचन।
हेरे छैनस्? त्यो किचन हो यो चाहिँ।
तर कि यहाँ पकाउने भएको कस्तो बवाल हुने रहेछ।
यहाँ हामीले पकाउनेहरू भएको भए चाहिँ ए ए ए कफीहरू त रहेछ नि त। कफी भएर के गर्नु, पानी तताउने भाँडा नै छैन होला। दाइ।
यहाँ चाहिँ खोल्न मिल्ने रहेछ।
कफीहरू त रहेछ नि त नि। कस्तो राम्रो।
कस्तो राम्रो।
वा, ट्याक्कै यहाँबाट निस्कियो है।
यो बाहिर त्यो फोहोर फोहोर हुन्छ एकदमै।
मैले बन्द गरेँ।
जान मिल्छ त्यो।
अब अर्को साथी लगाऊ यो।
घचटमा।
भयो है। ल गाइस, हामी बस्ने ठाउँ त तपाईँहरूले देखि नै हाल्नुभयो। यता पनि झ्याल, यता पनि झ्याल। एकछिनमा भेटौँ। गाइस, हामी चाहिँ रुमहरू मिलाउँदैछौँ कि मतलब अब बेडहरू चाहिँ मिलाएकै थियो, त्यही पनि अलिकति चिरिच्याट्ट पारौँ न भनेर चाहिँ रुम मिलाउँदैछु म चाहिँ। रन्जिताहरू चाहिँ आउँदै हुनुहुन्छ एकछिन अब भेट्नुको लागि। यस्तो गरेर के हो यो, यसरी हाल अनि यो माथि त्यो हाल्नु ठ्याक्क डबल गरेर के हो त, त्यतै यता त्यही यस्तो गरेर त। अब उता हल्का तान। रुम यस्तो राम्रो गरेर मिलाइदिन्छु म। अब यो माथि त्यो हाल्नु। कस्तो राम्रो हुँदो रहेछ हौ यो बेडसिटहरू चाहिँ। मोटी कुरा मेरो यत्तिको कोठा भयो भने त हाम्रो जिन्दगी कटिहाल्यो नि।
यो कसरी हाल्ने?
छोरा उता उता यसरी जाउँ ठ्याक्कै यो माथि के यसरी पर्ने गरेर यसको कभर जसरी के हो त्यसरी यसरी होइन क्या बबाल देखिन्छ यसरी होइन त।
गाइस,
ट्याक्कै यहाँ ऐना, लेडिज लेडिज बस्छ भने त रुममा त बबाल हुन्छ कि।
अब यहाँ
अब बढाल्ने होइन, अघि मिलाउँदै थियौँ नि त।
हेर ब्याग चाहिँ।
अनि रन्जित दाहरू आउँदै हुनुहुन्छ अनि म एक्साइटेड भएर।
ल, त्यो एउटा सफा गर, त्यो मोबाइल तल झार।
ल अब प्रतीक्षाको र मेरो आनन्दले सुत्ने दिन गए। भोलि बिहानै 5 बजे माथिकोमा राखिदेऊ न ब्याग त, माथिको सफा होला। 5 बजे उठ्नुपर्छ।
यो
उठ्यो गयो। यताको लाइटले गर्दाखेरि चाहिँ अलिकति भ्लग गर्दाखेरि चाहिँ यसरी आउँदो रहेछ है।
निभाइदिनु हुँदो रहेछ।
किन निभाउनु, निभाइदिनु र।
ट्राई गर नि निभाउनु।
ठिकै आएको छ होला हौ है। हाम्रो बेड चाहिँ रेडी भयो। त्यो अँ हो, त्यो तान न सर्लक्क माथि जान्छ। बिहान उठ्दा उठेर अँ
वाह।
बिहान उठेर त्यसरी तान्ने ट्याक्क त्यहाँ तेरो मेरो चिया होस्।
भोलि त हामीले बनाउनै पाउँदैनौँ कि पर्सि हो अब।
अँ त नि पर्सि चाहिँ हामीले मजाले बनाउँछौँ गाइस। अब भोलि र पर्सि हाम्रो चाहिँ यस्तो छ, हामी खास एक दिनको सुटिङ भनेर आएको, सायद नसकियो भने, किनकि मौसमहरू चिसो चिसो छ नि त, नसकियो भने चाहिँ पर्सि पनि होला जस्तो लागिरहेको छ। सो मेरो फेस चाहिँ एकदमै बिग्रियो गरेर चाहिँ। खोइ त रन्जित दाहरू आउनु भएन गाइस। अब चाहिँ रन्जित
6 बजे आउँछ नि, मारिदिन्छ नि।
हानिदिइहाल्न। स्वागत छ तपाईँहरूलाई।
सन्चै छ, नमस्ते।
धन्य तपाईँहरू नि आउनुभएछ र बस्नुभयो। नमस्ते।
अलिकति चिनिन नि त मैले।
चिन्निस् रन्जित दाईलाई? अस्ति गीत खेल्नु भएको थियो तसँगै, बिर्सिस्?
कति बजी आएको?
2-3 घन्टा भयो।
अब यसो नाचेर
यसलाई बोलाउनु पर्दैन नि, कति कुरा बसिरहेको।
साँच्ची हो।
के भने?
फोनै नउठाउनु भएको कि रन्जित दाईले त झर्दा बित्तिकै कल गरेको त।
शुक्रबार गर्लफ्रेन्ड भेट्न जाने रे, भोलि बिहिबार गर्लफ्रेन्ड भेट्न जाने।
तपाईँहरूले भन्नुभएको हो कि नै?
बस्नु त्यहाँ।
उसको त जाने भन्दैन थियो।
उता बस्नु बस्नु, बसेर कुरा गर्नु, बस्नु।
त्यहाँ बस्नु, कहाँ बस्नु हुँदैछ?
होइन, हामी बस्दा बस्दा
यहाँमा एक घन्टा झोला खाता ठुलो खालको कोसेली।
दिइहाल्नु नि त, यसले लिगिहाल्छु कसैले दिन रन्जित दाई।
कोसेली लिनमा खासै बेर गर्नु।
भिडियो खेल्ने।
कसरी खेल्छस् त म बिना भनिदिनु न, कसरी खेल्छस् है रन्जित दाईसँग त ऊ ऊ ऊ गर्दै।
मलाई गऱ्यो।
भरे पनि यो तोलाईलाई यसरी सिनाउँदा ऊ ऊ त्यो म गर्दिनँ यस्तोको सुटिङ भनेर हिँड्दैन फेरि।
होइन, यो दाइको बानीमा कच्चा थियो र।
ए हिँड्दा दाइ।
त्यो दाइ झन् कति कच्चा छ तिमीलाई के
त्यस्तो नभन्नु न,
गाइज, अब भोलि मोटी चाहिँ म र रन्जित दाई, म चाहिँ रन्जित दाईहरूसँग घुम्न जान्छु, त एक्लै सुटिङमा जा।
मारिदिन्छु नि। तँलाई त्यही भनेर ल्याएको हो र,
हो त नि। के अनि हामी घुम्ने हो भनेर
हो त, अनि म आफ्नो दाईहरूसँग घुम्न जान नपाउनु।
त्यही त, हामी घुम्न जाने हामी।
तिमी त्यसमा तिमी हिँड बरु।
मारिदिन्छु।
त पनि हिँड्भएर सुटिङ छोडिदिए के भयो त? अब घुम्न जाने भयो।
जस्तो कामै छोडिदिने तपाईँले त। त्यसो भए त चारवटाको छोडिदिनु त ल।
म छोडिसकेँ। तिमीहरू बसेर गर्दिनँ ल,
तैँले नगर, म पनि गर्दिनँ अरे ल।
के भन्नु म
तिमीहरू बस्नु म गर्दिनँ ल।
तिमीहरू गरी चाहिँ गर्छौ क्या?
होइन सुटिङ।
के गर्दैन
म्युजिक भिडियो।
अनि हामी यहाँ घुम्न आएको भए पो छुट्टै गयो, हामी त कामले आएको नि।
ए
एकजना पो काम होला।
मारिदिन्छु हेर्नु सधैँ फेरि।
म चाहिँ घुम्न आएको गाइस, प्रतीक्षा चाहिँ काममा।
घुम्न आएको भए त म तँलाई हिजै ल्याउँथिनँ नि।
तैँले आफ्नो असिस्टेन्ट ल्याएको क्या मलाई? यहाँ एयरपोर्टमा पोखराको टिकट 8 बजीसम्म पाइन्छ होइन, छोड त साथी, म जान्छु।
असिस्टेन्ट ल्याएको होइन के कस
अनि तैँले भन्न खोजेको त्यही होइन हो कि नै?
त्यही हो भन्न खोजेको, सिधै ल्याएको हो।
कामले ल्याएको भनेपछि
घुमाइ फिराइ भन्नु थियो।
हो।
यसको र सौगात दाईको दिमाग एउटै हो कि गाइस? हाम्रो यतिको दिमाग मिल्छ, यसको चाहिँ सौगात दाईतिरै जान्छ।
ट्याक्कै, अँ हो ट्याक्कै।
यहाँ आएपछि चाहिँ ट्याक्कै भनेर रोक्नु न, सौगातलाई 400 दिन्छ भनिदिन्छु
यसो
गर्न ल ल सेन्टी हुनु दाई,
भनिदिनु
ल तिमी साइड भएर बस।
ल सेन्टी हुनु है, ल स्याड भएर बस है। ल ल तपाईँ यहाँ खिच्नु, म त्यसलाई
कति अगाडि ल्याएको।
के हो स्याड
सम्झाउन जान्छु।
ल
देखाउनु स्याड
आँसु चुहाउकै बरु।
एकछिन ल।
ल फेरि जाउँ न।
कस्तो इमोसनल भइदिन्छु सुरुमा लास्टमा हे गरिदिनु।
ए कपडा लाउँदैन, हाल्दैन।
भयो हान्दिनँ म।
रन्जित दाईले हाने त भने अरू कसले हान्ला र? गाइस, यो भिडियोमा कपिराइट लाग्यो भने म रन्जित दाईको आइडी नै उडाइदिन्छु भनिदिइरहेको छु।
होइन भनेको होइन।
कपिराइट हानी हानी उडाइदिन्छु।
नानी
कस्तो सुरुमा कस्तो स्याड भएको थियो हामी यस्तरी हेर्नु न सन्दीप दाई, तपाईँले उता हेर्नु नि, तपाईँलाई त्यो भने हाँस्छु के
त्यही त, अँ। कसलाई मलाई देख्यो भने हाँस्दैन।
भयो। रन्जित, तपाईँले मास्क लाउनु नि त, यो सेन्टी हुन्छ। यसरी खिचिदिनु के सन्दीप दाई, यो हाँसिदिने यसरी,
यहाँ सुन्नुभयो यहाँ त
यसरी खिचिदिनु कि त हाँसिदिने। हाम्रो अनुहार देखेर हाँसिदियो।
यसरी हाम्रो अनुहार देखेर यसरी नहेर्नु रे, यहाँ नहेर्नु, तपाईँ चाहिँ नहेर्नु रे।
यसरी खिच्नु कि यसरी यसरी।
आँसु चुहाउ न। ए बेच।
हामी चाहिँ दाइहरू आउनुभएको थियो नि त, अनि एकछिन बस्यौँ, कुराहरू गऱ्यौँ। अनि रन्जित दाइहरू पनि आउनुभएको थियो, एकछिन भिडियोहरू बनायौँ। अनि अझै दाइहरू चाहिँ निस्किनु भयो, हामी चाहिँ यहाँ आएर बसेको। अनि हाम्रो चाहिँ अब मलाई अघि लाइभ पनि कतिजनाले सोध्नुभएको थियो यो के ठाउँ हो भनेर चाहिँ, मतलब यो चाहिँ कस्तो हो भने होटल पनि होइन, यो अब उस पनि होइन, जस्ट हामीलाई चाहिँ अब 5-6 दिनको लागि आफू बस्नको लागि अब रकमहरू तोकेर, अनि यहाँ चाहिँ किचनहरू पनि छ, आफूले सामानहरू ल्याएपछि बस्न नि मिल्ने फ्ल्याट टाइपको हो यो चाहिँ। अनि हामीले चाहिँ यो 5 दिनको लागि, 5 दिनको लागि मैले फेरि हामी चाहिँ यो 3 दिनको लागि बुक गरेको थियौँ, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ आएर बसेको। सो हामीलाई एकदमै राम्रो लाग्यो यो ठाउँ पनि। अनि मैले चाहिँ गाइज यहाँ आउँदा बित्तिकै नुहाएको, यहाँ तातो पानी आउँछ भनेर, बट यहाँ चाहिँ तातो पानी नआउँदो रहेछ गाइज, यति चिसो पानी हेर्नु। त्यहाँ नुहाएर निस्केपछि बाफ उडिरहेको थियो क्या बाथरुममा। अनि म चाहिँ नुहाएर भ्याएँ। अनि अहिले त क्लियर क्लिन देखियो होला। मलाई चाहिँ गाडीमा हिँडेपछि कस्तो टाउकोहरू दुखाएर अलिकति आफूलाई कस्तो कस्तो हुन्छ नि त, अनि त्यो भएर मैले आएर छ्याक्क नुहाएँ। अहिले चाहिँ 11 बज्नु लागिसक्यो, 11 बज्नु लागिसक्यो गाइज। अनि मैले नुहाउनु भएपछि चाहिँ प्रतीक्षा नुहाउन गएपछि अब भोलि फेरि बिहानै हामी सुट जानु छ गाइज। हामीले टवल ल्याउन बिर्सेछौँ कि, त्यो भएर त्यो नुहाएर उ गरेको पुरै त्यो पानी नै पानी भयो। प्रतीक्षा चाहिँ पुरै गीतको तालमा काम गरिरहेको छ। हेर्नु न, बस्नको लागि चाहिँ एकदम बेस्ट क्या। आफूले अब होटलहरूमा पनि धेरै मान्छेहरू भइन्छ भनिन्छ नि त, यहाँ किचनहरू पनि छ। अनि यहाँ चाहिँ हामीले चाहिँ सामानहरू ल्याएको थियौँ। यो दुईवटा ब्रस प्रतीक्षालाई र मलाई उसमा गएर ल्याएको थियौँ कि सुपर मार्केटमा। यो दुईवटा ब्रस ल्यायौँ। अनि यो भ्यासलिनहरू चाहिँ अब नुहाइधुवाइ गरेर अब हात खुट्टामा लगाउनुको लागि। मेरो च्याटो पनि फुस्रो फुस्रो भयो। अनि एउटा कोलगेट ल्याएँ। अनि यो चाहिँ अहिले भाइरल बिस्कुट भन्नुहुन्छ, अब त्यही भएर पनि मैले ल्याइहालेँ। प्राइस पनि कस्तो टु मच हौ। यो ल्याएँ। अनि यो चाहिँ बिस्किट देख्न सक्नुहुन्छ यहाँ। अनि यो चाहिँ के भन्छ यसलाई, केक जस्तो हुन्छ नि, त्यो ल्याएँ। अनि छेउछेउ ल्याएँ यहाँ दुईवटा चाउचाउ।
अनि यो चुइकम ल्यायौँ एउटा। अनि पानी पनि अब आफै ल्याउनु पर्ने थियो नि त। अनि पानी चाहिँ दुई बोतल ल्याएको थियो। अनि यो दुइटा ल्याएँ प्रतीक्षालाई। मलाई चाहिँ रुगा एकदमै लाग्छ कि गाइस, त्यही भएर पनि यो सामानहरू ल्याएँ। यो चाहिँ मैले अब गएर अब हामी यहाँ 3 दिन त बसिन्छ नि त, त्यही भएर यो सामानहरू चाहिँ म टेबलमा मिलाएर राख्छु। अब आफू बस्नु त अब आफ्नो घर जस्तै त हो नि, सफाहरू गर्नु पऱ्यो नि त। अनि हामी चाहिँ बाहिरै खाजाहरू चाहिँ खाएर आएको थियौँ कि नेवारी सेटहरू। अनि त्यही भएर पनि अब कोठाको लागि चाहिँ थोरै सामानहरू मात्रै ल्याएको कि अब धेरै ल्याएर वेस्ट पनि किन गर्ने भनेर चाहिँ। सो गाइस, यो ब्रस चाहिँ मलाई क्या क्युट लागेको कि दुइटैको एउटै हो, एउटै हुन त, तर पनि आमा त्यसले कसरी नुहाइ होली कि मलाई यस्तो जाडो भयो नि गाइस, मलाई मात्र थाहा कि कति जाडो भयो होला त मलाई। अनि हाम्रो यहाँ लुगाको पसारो पनि देख्न सक्नुहुन्छ गाइस, यस्तो छ। बेडसिटहरू पनि क्या तातो भयो कि आहा भन्ने अझ। अनि यहाँ पनि हामीले सामानहरू मिलाइसक्यौँ। अनि हामीले चाहिँ अब भोलि सुटको लागि लाने लुगाहरू चाहिँ छुट्टै राख्छौँ, अरू लुगाहरू चाहिँ छुट्टै राख्छौँ भनेर मिलाउन आँटेको गाइस। अनि प्रतीक्षा अब नुहाएर आउँछ नि, त्यसपछि हामी टेबलमा बसेर खान्छौँ अलिअलि, किनकि हामीले चाहिँ दिउँसै खाएको थियौँ कि 6-7 नै बजेको थिएन होला, 6 बजे थियो त्यति बेला खाएको थियौँ नि त। अनि त्यही भएर पनि भोक लागिसकेको छ। सो पहिला चाहिँ मेरो हातहरू फुटेर अति भएको छ कि गाइस, म हातहरूमा भ्यासलिनहरू लाउँछु अनि भेटौँला।
ठिकै छ।
राम्रो लाग्यो भन न
बल्ल टाउको खुल्ला भयो जस्तो भयो कि अघिदेखिबाट त झन् नपारेर गाडीको मात्र घुम्यो।
मलाई नि। सो गाइस, हामी दिदी बहिनीले चाहिँ नुहाइसक्यौँ।
यो तेरो के हो यो? कच्चा
म मिलाउँछु, यहाँ बसेर खाने कि भित्र?
कहाँ बसेर?
यहाँ त टेबल अलि उ छ, भित्रै बसेर खाम है। सो गाइस, हामी चाहिँ अब खान्छौँ। के के खाने हो साथी?
जुस ल्याएको होइन है?
जुसै हालेन छु कि मैले, हेर्न, तर हाले जस्तो लाग्थ्यो भाइ।
होइन नि त, जुस हालेन।
लगौँ एउटा चाउचाउ मात्र लगौँ, जे खाने खाम्ला नि। आउन यो हिनाला। गाइस, हाम्रो हेर्नु न सेम ब्रस मैले अघि पनि देखाएको, कस्तो क्युट छ कि, तर भोलि लान हुन्छ है यो, किन अहिले खोल्नु? पानी भित्रै छ, पहिला खाम अनि बल्ल भ्यासलिन स्यासलिन लाम्ला। प्लास्टिक किन?
यहाँ चक्लेट छ।
तेरो र मेरो भागै छ चक्लेट। सो गाइस, हामी साथी साथी भएपछि यति रमाइलो हुन्छ। हामी दुईजना भएपछि हामीलाई कोही चाहिँदैन कि, दुईजना भएपछि हाम्रो जिन्दगी कर्थ जस्तो लाग्छ।
त्यो प्लास्टिक किन ल्याएको र?
किन मागेको होस् र प्लास्टिक?
येल्लो त्यो लुगा हाल्नलाई।
अहिले ल्याउँला नि त, लाउ पहिला खाम। यस्तरी यहाँ न्यानो, यहाँ हेर्नु न पानी छ, कति महँगो हौ पानीको नि, झ्याउै लाउने। अब यहाँ न्यानो गरेर ओढ्ने। यो कसले खोलेको नि यो नखानलाई? मरिन्छ कि खोलेर अनि फ्याल्ने के, नखाने चिज भएपछि त नगर्नु नि। कस्तो न्यानो छ यो, यसरी ओढ्छु यसरी, अनि यहाँ राख्छु यसरी। ओइ साथी आइज न खाम छिटो, अनि खान्छौँ।